Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
उपस्थित साथीहरूमा आज यस घोषणा भन्दा पनि प्रवर्धन सभामा पारिनु भएकोमा हार्दिक धन्यवाद दिँदै केही भनाइहरू राख्न चाहन्छु। हुन त अफिसियल रूपमा जुन हामीले प्रस्तुत गर्नुपर्ने भनाइहरू तपाईँहरूको हात हातमा पुगिसकेको छ, त्यसलाई भनिरहँदा त्यति सान्दर्भिक नहुने मलाई लाग्छ। वास्तवमा नेपाल टुरिज्मको अत्यन्तै महत्त्वपूर्ण सेक्टर र हामीले आफ्नो इन्डस्ट्री मध्येमा सबभन्दा चाँडै नै मुलुकलाई समृद्ध बनाउने इन्डस्ट्रीको रूपमा टुरिज्म इन्डस्ट्री मैले देखेको छु। हामी डेभलपिङ कन्ट्री मध्येमा धेरै चिजहरू हामीले चाहिँ प्रवर्धन गर्नुपर्नेछ, इन्फ्रास्ट्रक्चर बनाउनु पर्नेछ, हामीले धेरै चिजहरू बनाउनु पर्नेछ। त्यसलाई टेवा पुर्याउने भनेको इकोनोमिक ग्रोथ नै हो। अघि नै हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो, सुखी नेपाली समृद्ध नेपाल, नेपाल सरकारले अहिले लिएको जुन एजेन्डा र 2003 सालदेखि नै गैर आवासीय नेपाली सङ्घ नेपालको समृद्धिको लागि नै हामी लागिराख्यौँ। फर नेपाली बाई नेपाली, संसारमा ठुलो सञ्जाल बनाइसकेर यहाँसम्म पुग्दाखेरि अझै मुलुकमा आर्थिक उन्नति त्यति रूपमा फस्टाउन नसकेको कारणमा नसकेको अवस्थामा हामीले टुरिज्मलाई अत्यन्तै महत्त्वको साथ लिएका छौँ। विगतमा म अहिले वर्तमान अध्यक्षको रूपमा कार्यरत छु भने विगतमा म दुई कार्यकाल चाहिँ म उपाध्यक्ष रहँदा त्यति बेला टुरिज्म प्रमोसन कमिटीको मैले चेयरको रूपमा काम गर्ने मौका पाएको थिएँ। त्यति बेला हामीले एउटा छुट्टै एउटा अभियान सञ्चालन गरेका थियौँ, जुन अहिले हाम्रो एउटा ल्यान्डमार्क अभियानको रूपमा भएको छ, एडिबी अतिथि देवो भव भनेर। संसारमा आफ्नो कन्ट्रीलाई कसरी चाहिँ सेल गर्ने, मलेसियाले के भन्छ, Malaysia truly Asia, Taiwan colour of experience भन्छ, त्यस्तै त्यस्तै इन्क्रेडिबल इन्डिया भनेर चाहिँ भारतले भन्छ। हामीले आफ्नो एउटा ल्यान्डमार्क एउटा चाहिँ वर्ड बनाउने एउटा महत्त्वपूर्ण चिज भनेको आतिथ्य नै हो भनेर हामीले त्यसलाई निर्क्योल गऱ्यौँ र त्यसलाई अगाडि बढाउन खोज्यौँ। संसारमा भुटानले अत्यन्तै ठुलो टुरिज्म इम्पोर्ट गरेर आफ्नो अर्थतन्त्रलाई धेरै माथि बनायो। उसले के गर्यो भने GNH भनेर ग्रस नेसनल ह्याप्पिनेस, संसारमै सबभन्दा ह्याप्पी जनताहरू भएको मुलुक भनेर संसारका मान्छेहरू ह्याप्पिनेस हेर्नलाई त्यहाँ ठुलो लाम लाग्यो र उहाँहरूले एउटा बटम लाइन के बनाइदिनु भयो भने जो टुरिस्ट यहाँ आउँछ एक दिनमा $200 खर्च गर्नै पर्ने भनेर उहाँहरूले बनाउनु भयो र उहाँहरूले एउटा लिमिटेड रिसोर्सलाई लिमिटेड रूपमा चाहिँ परिवर्तन गर्नुभयो। तर हामीले त्यो गर्ने अवस्था छैन। संसारभरबाट जो आए पनि आतिथ्यता दिउँ र सबैलाई नेपाल चिनाउँ, संसारलाई नेपालमा ल्याउँ र नेपाललाई संसारमा लिएर जाउँ। यस महत्त्वपूर्ण भावनालाई हामीले राखेर हामीले चाहिँ यस अतिथि देवो भव भनेर हामीले चाहिँ सुरु गऱ्यौँ। र जसको महत्त्वपूर्ण चिजहरू भनेको अहिले हामीसँग रिसोर्स लिमिटेड छ, नेपाल सरकारसँग ठुलो एक्सपेक्टेसन गरिराख्ने ठाउँ छैन र हाम्रो रिसोर्सबाट कसरी यसलाई म्यानेज गर्न सकिन्छ भन्ने एउटा हामीले कार्यदल गठन गऱ्यौँ। त्यति बेला गैर आवासीय नेपाली सङ्घ म थिएँ, त्यसमा हाम्रो वर्तमान सिओ त्यसमा मेम्बर हुनुहुन्थ्यो र पर्यटन मन्त्रालयका सहसचिव हुनुहुन्थ्यो घनश्यामजी। अनि हामीले यसलाई एउटा अभियानको रूपमा लिएर गयौँ, अगाडि बढायौँ। त्यसपछि तत्काल नै हामीले सबभन्दा ठुलो हाम्रो मुख्य द्वार भनेको एयरपोर्ट हो भनेर एयरपोर्ट सफाइ गर्नुपर्छ भनेर एयरपोर्ट सफाइ हामीले एक महिना सञ्चालन गऱ्यौँ र एक महिना सञ्चालन गरेर यसले ठुलो एउटा किसिमको माइलेज पनि लिएका थियौँ, गऱ्यौँ भने सक्दा रहेछौँ भनेर एउटा विशेष ढङ्गबाट एयरपोर्ट सफा गर्ने राख्यौँ। त्यसपछि हामीले नमस्ते क्याम्पेन, यसैको रूपमा चाहिँ नमस्ते क्याम्पेन भनेर सुरु गऱ्यौँ। नमस्ते भनेको हामीले चाहिँ संसारमा ग्रिटिङ्स चिनाउनको लागि अत्यन्तै सजिलो, जस्तो स्पेन जाँदाखेरि ओला भनेर भनिन्छ, हवाईमा उनीहरूले चाहिँ अलोहा भनेर चिनाउँछन्, जस्तै हामीले पनि यस क्षेत्रमा हाम्रो चाहिँ ग्रिटिङ्स चाहिँ नमस्ते भनेर चाहिँ चिनाउँ भनेर चाहिँ लिएर गयौँ। बच्चामा हामी तपाईँहरूको धेरै साथीहरूलाई चाहिँ अनुभव होला, बाटोमा आएका टुरिस्ट भेट्दाखेरि हामी नमस्ते भन्थ्यौँ, गिभ मी अ पेन भन्थ्यौँ। उहाँहरूसँग त्यो एउटा चाहिँ ऊ थियो, ओहो नेपाली बच्चाहरू त पढ्नलाई कत्रो चाहिँ लालायित हुँदो रहेछन् भनेर उहाँहरूसँग एउटा त्यो इन्टिमेसी, त्यसपछि हाम्रो एजुकेसन सेक्टरमै विभिन्न एनजिओहरूले ठुलो रूपमा चाहिँ सपोर्ट नेपाली बच्चाहरू चाहिँ पढ्नको लागि चाहिँ यति लालायित रहेछन् भनेर जुन एउटा अभियान आयो, त्यसरी नै हामीले चाहिँ एउटा सोचेको चाहिँ यो नमस्ते क्याम्पेन भनेको सिम्पल थियो। र म आज सिइओ यहाँ हुनुहुन्छ, हामीले धेरै सहकार्य गऱ्यौँ र उहाँहरूलाई रिक्वेस्ट पनि गरेका छौँ यो सानो रकममा एनआरएनको त्यत्रो 80 राष्ट्रको नेटवर्क अहिले यस भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामीले चाहिँ 19देखि नै तयारी गरौँ भनेर गैर आवासीय नेपाली सङ्घले यसलाई यो प्रवर्धन 2020को प्रवर्धन वर्षको रूपमा र तयारी वर्षको रूपमा हामीले घोषणा गरिसकेका छौँ। हामी जुन वर्षदेखि सुरु गर्छौँ त्यसको चाहिँ इम्प्याक्ट धेरै पछि आउने हुनाले हामीले पहिला नै सुरु गरेर अब आजकै दिनदेखि नै हामीले यसलाई महत्त्वपूर्ण रूपमा हामीले लिएर जानुपर्नेछ र यस महत्त्वपूर्ण प्रोग्रामलाई यसमा सबै साथीहरूको निर्णयअनुसार नै यसको तदर्थ समिति, एउटा संयोजक समिति भनेर एउटा चाहिँ अध्यक्षको संयोजकत्वमा एउटा पूर्ण मूल तयारी समितिको निर्माण भएको छ। त्यसमा हामीले प्रत्येक एनसिसी 80वटा राष्ट्रका एनसिसीका प्रेसिडेन्टहरू मेम्बर छन् र आइसिसीका IS भनेको हाम्रो महत्त्वपूर्ण पोस्ट अध्यक्षदेखि लिएर सहकोषाध्यक्ष युथ कोअर्डिनेटरसम्मको एउटा चाहिँ एउटा महिला कोअर्डिनेटर पनि रहेको एउटा हाम्रो IS international executive secretariat भन्ने छ, त्यो सहित गरेर र आइसिसी मेम्बर देशमा मिनिमम एकजनादेखि लिएर 6जना 7जनासम्म आइसिसी मेम्बर भएका देशहरू छन्। सबै आइसिसी मेम्बर सहितको एउटा ठुलो कमिटी हामीले जम्बो कमिटी तयार गरेर संसारभर यसलाई चाहिँ लिएर जाने हामीले चाहिँ अठोट गरिसकेका छौँ। र त्यसमा हामी आफ्नो रिसोर्स पनि लगाउँछौँ र यो एउटा पार्टनरसिप पनि भएको कारणले गर्दाखेरि हामीले धेरैपल्ट रिक्वेस्ट त गऱ्यौँ, एक्जिक्युट भएको छैन। म यहाँ सिइओ यहाँ हुनुहुन्छ, त्यो बजेटको यो अतिथि देव भव क्याम्पेनलाई साथ दिनको लागि त्यो बजेटको पनि निकासा गरिदिन उनीहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु र बाँकी नपुग्ने रकम हामी त्यसलाई चाहिँ म्यानेज गर्नेछौँ। अनि यो चाहिँ कस्तो चाहिँ छ भने सिम्पल छ, यसमा हामीले संसारभर चिनाउनको लागि भनेर तिनवटा महत्त्वपूर्ण फेस्टिभललाई संसारभर हामीले चाहिँ फैलाएका छौँ। यहाँ एउटा सानो मिस्टेक भएको छ, Buddha was born in Nepal होइन कि बुद्ध नेपाल भन्ने हाम्रो क्याम्पेन हो। त्यो चाहिँ हामी वाज भनेर भन्दै भन्दैनौँ, हाम्रो चाहिँ त्यसमा उचाइ छ। अनि एउटा एभरेस्ट फेस्टिभल अनि बुद्ध नेपाल र नेपाल फेस्टिभल, एभरेस्ट डे र बुद्ध नेपाल भनेर तिनवटालाई चाहिँ प्रत्येक वर्ष सबै देशहरूमा र सबै सहरहरूमा हाम्रा रिसर्च नेटवर्क भएको ठाउँमा मनाउने भनेर चाहिँ हामीले चाहिँ घोषणा गरिसकेका छौँ, जसले चाहिँ नेपाल चिनाउन सक्छ। र त्यसपछि त्यो नेपाल चिनाउने सँगसँगै हामीले यसलाई चाहिँ सिम्पल बनाउनको लागि एउटा एप तयार गरेका छौँ, जुन एपको कस्ट मात्रै हो, मैले चाहिँ त्यसको चाहिँ मेन्टेनेन्स सबै हामी एनआरएनले चाहिँ बेहोर्छौँ र त्यसको पनि अलिकति लार्जर भएको हुनाले 30 लाखको हाराहारीमा यसलाई पर्नेछ र यसको टोटल म्यानेजमेन्ट चाहिँ 60 लाख। त्यही भएर चाहिँ मैले चाहिँ आधा टुरिज्म बोर्ड र आधा एनआरएनले चाहिँ हाल्ने गरेर यसलाई अगाडि बढाउँ भनेर चाहिँ मैले रिक्वेस्ट गरिरहेको छु। यो चाहिँ कस्तो छ भने हामीले पहिला पनि विगतमा पनि सेन्ड फ्रेन्ड अ होम भनेर चाहिँ नेपाल एउटा साथी घर पठाउँ भनेर चाहिँ एउटा टुरिज्म बोर्डको अभियानलाई हामीले चाहिँ साथ दिएका थियौँ। त त्यति बेला के भयो भने मोनिटरिङ हुन सकेन, कसले कसरी पठायो, को चाहिँ गयो, त्यहाँ जाँदाखेरि चाहिँ कस्तो चाहिँ सम्मान पायो अथवा चाहिँ कस्ता चाहिँ उहाँहरूले चाहिँ दुख्नु पर्यो, त्यो सबै चिजहरू हामीले विगतमा पनि अनुभव गरे भएर त्यसको चाहिँ सम्पूर्ण प्याकेज, सल्युसन प्याकेज चाहिँ यो एडिबी अतिथि देव भवको क्याम्पेन हामीले चाहिँ यसरी सुरु गऱ्यौँ। त्यो चाहिँ के हुन्छ भने हाम्रो एउटा ब्याच तयार गरेका छौँ, यो लास्टमा हामीले यहाँ पनि घोषणा गरेका थियौँ। त्यो ब्याच चाहिँ प्रत्येक हामी एनसिसीलाई सेल गर्छौँ, बेच्छौँ, मिनिमम रकममा 100 रुपियाँमा उहाँहरूलाई हामी दिन्छौँ। र त्यो ब्याच चाहिँ उहाँहरूले चाहिँ जो साथीले चाहिँ पठाउने हो, घर पठाउने हो, त्यसले त्यो साथीलाई चाहिँ दिनुहुन्छ र त्यो ब्याच लाएर जानुहुन्छ। त्यो ब्याच लाएर आइसकेपछि टुरिज्मको सबभन्दा ठुलो कुरो के हो भने सेफेस्ट टुरिज्म भन्ने हुन्छ। कसरी चाहिँ सेफ, त्यहाँ हाइजेनिक रूपमा चाहिँ सेफ हुनुपर्छ, त्यहाँ चाहिँ सामाजिक रूपमा चाहिँ सेफ हुनुपर्छ, त्यहाँ अब विभिन्न त्यो इन्फर्मेसन ल्याकहरू हुन्छन्। नचिनेको देशमा जाँदाखेरि हामीलाई नै तपाईँ हामीलाई अर्को गाउँमा जाँदाखेरि त कस्तो चाहिँ ऊ हुन्छ, कस्तो सोध्छन्, के चाहिँ सोध्छन् भनेर चाहिँ हुन्छ भने त्यो अर्को देशमा जाँदाखेरि त सबैले त्यो अनसिक्योर फिल गरेका हुन्छ। र एफआइटी भनेर अहिले छ, अब त्यो सिङ्गल रूपमा जाने टुर प्याकेजमा जानेहरू धेरै कम हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि यो नेपाल अब हिमालयन कन्ट्री त्यहाँ कस्तो छ, फेरि विगतमा हाम्रो एउटा पोलिटिकल एउटा चेन्जबाट चाहिँ सुरु भएको र बिचमा चाहिँ अलिकति अनसेक्योरनेसको फिल थियो। यद्यपि हामीसँग अझै पनि कुनै पनि टुरिस्टलाई हामीले चाहिँ एक्सिडेन्टल्ली केही नभएको एउटा हाम्रोसँग चाहिँ ट्र्याक रेकर्ड हुँदाहुँदै पनि अझै पनि हामीले त्यसलाई चाहिँ सेफ रूपमा चाहिँ दिनको लागि वास्तवमा भन्ने हो भने नेपालमा हुने यो यहाँ ठगी यताउता किसिमका चाहिँ दुर्घटनाभन्दा फ्रान्स र इटालीमा अझै बढी हुन्छ। हामी युरोपका साथीहरू हामीलाई थाहा छ त्यहाँ। र विभिन्न देशहरू न्युयोर्कमै अझै कति ऊ हुन्छ, तैपनि त्यहाँ संसारकै सबभन्दा बढी टुरिस्टहरू चाहिँ घुइँचो भइरहेको हुन्छ। फ्रान्स 8 करोडको हाराहारीमा पुगेको छ, 7 करोड 50 लाखको हाराहारीमा स्पेनमा पुगेको छ। आजभन्दा 4 वर्ष अगाडि जम्मा 80 लाख टुरिस्ट भएको जापानले टुरिज्म इयर भनेर चाहिँ सुरु गर्दाखेरि आज 4 वर्ष पछाडि नै 2 करोड 50 लाख पुगिसकेको छ। ओलम्पिकसम्म उनीहरूले चाहिँ 6 करोड पुर्याउने लक्ष्य राखिसकेका छ त्यहाँ। भनेपछि त्यो अति सजिलोसँग वृद्धि गर्न सक्ने पनि चिज हो र त्यो अनुसार त्यसले चाहिँ आवश्यकता अनुसार त्यसले चाहिँ इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्दै जान्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसको लागि चाहिँ नमस्ते क्याम्पेन, यो अतिथि देवो भवको जुन हामीले चाहिँ सिम्पल्ली अब यहाँ हामीले सरकारलाई बाटो भएन अथवा चाहिँ योहरू ट्र्याकिङ सिस्टमहरू भएन, यसमा चाहिँ भएन भनेर लाग्नु भनेको यो भर्खर नयाँ निर्माण हुन लागेको चाहिँ सरकारमा धेरै किसिमका ल्याकहरू छन् र त्यसलाई हामीले चाहिँ कस्तो आफ्नो आफ्नो ढङ्गबाट चाहिँ कसरी पूर्ति गराउन सकिन्छ, मिडियाले के गर्न सक्छ, गैर आवासीय नेपालीहरूले के गर्न सक्छन् र यहाँको टुरिज्म बोर्डले चाहिँ के गर्न सक्छ, त्यसलाई त्यसको चाहिँ मुख्य उद्देश्य राखेर तयार गरिएको एडिबी अतिथि देवो भव भन्ने क्याम्पेन हो। यो क्याम्पेनमा अनि हामीले चाहिँ त्यो ब्याच लाएर जो आउँछ, जो आउनुहुन्छ र हामी त्यससँग चाहिँ के गर्छौँ भने त्यसमा त्यो सिस्टममा इन्टिग्रेट भइसकेको छैन, इन्टिग्रेट हुने बित्तिकै हामी त्यसलाई चाहिँ डिस्पर्स गर्छौँ। र आइसकेपछि सबभन्दा पहिला हामीले मिडियाहरूले अथवा सबैले के भन्नुपर्छ भने जो टुरिस्ट त्यो ब्याच लाएर आउनुहुन्छ उहाँलाई हामीले केही दिने होइन, मुसुक्क हाँसेर नमस्ते मात्रै गरिदिने, जसले गर्दाखेरि जो एउटा विदेशमा गएपछि दाहिने फर्किए पनि नमस्ते, बायाँ गए पनि नमस्ते, अगाडि फर्किए पनि नमस्ते पाइसकेपछि उहाँ त यति आतिथ्यबाट चाहिँ विभोर हुनुहुन्छ कि भन्ने एक्सपेक्ट हामी नै भन्नुहोस् न, तपाईँ मामाली जाँदाखेरि अथवा चाहिँ ससुराली जाँदाखेरि किन चाहिँ तपाईँ खुसी हुनुहुन्छ भने त्यहाँ सबैले सम्मान गर्छन्, ओहो ज्वाइँ साहब भन्छन्, भान्जा भन्छन्, भान्जी भन्छन् होइन। त्यसले गर्दाखेरि जति जहाँ सम्मान पाइन्छ त्यो मान्छे त्यहीँ खुसी हुन्छ। हामी त्यो एउटा मोटिभेसन राखेर यो मुलुकलाई चाहिँ आतिथ्यको देशको रूपमा डेभलप गरौँ जो चाहिँ भेट हुन्छ। अनि हामी के गर्छौँ सँगसँगै भने अब सेक्युरनेसको लागि जस्तो ट्याक्सीमा जाँदाखेरि मान्छेले फिल गर्छ बढी भाडा लिने हो कि भन्ने हुन्छ, हामी एउटा टिओआर बनाउँछौँ र हाम्रो क्राइटेरियाभित्र आउने ट्याक्सी कम्पनीलाई हामी हाम्रो चाहिँ लोगो टाँसिदिन्छौँ र उहाँले आफ्नो लोगो र त्यो म्याच गरेको ठाउँमा उहाँ जान सक्नुहुन्छ र उहाँलाई कुनै पनि त्यसको चाहिँ त्यो प्राइसको उतार चढावको फिल हुँदैन, त्यो फिक्स प्राइस हुन्छ। होटेलमा त्यस्तै नै हुन्छ, उहाँले बार्गेनिङ गर्नु पर्दैन। यो सोभिनियर गुड्सहरूमा जसले हाम्रो अथोरिटी लिन्छ उहाँहरूले त्यो चाहिँ बार्गेनिङ गर्नुपर्ने हुँदैन, सहुलत दरमा पाउनुहुन्छ। त्यो भएपछि नेपालमा उहाँहरूलाई खाना, बस्न अनि चाहिँ यातायात हिँड्न चाहिँ सेफ भएर र बाहिर चाहिँ उहाँले चाहिँ सम्मान पाइसकेपछि संसारमा कुनै पनि त्यस्तो मान्छेको मन नपग्लिने हुँदैन जो चाहिँ नेपालप्रति लालायित र अत्यन्तै विभोर भएर चाहिँ फर्कियोस्। र तपाईँहरूलाई थाहा छ संसारमा एउटा डेटा के छ भने एउटा मान्छेलाई प्रभाव पार्नु भनेको मिनिमम पनि 15 जनालाई प्रभाव पार्नु हो भनेर भनिन्छ। र त्यो अनुभव, नेपाल गएको अनुभव कसैले चाहिँ कहाँ चाहिँ तिमी कहाँ गएर आयो भनेर सोद्धाखेरि म चाहिँ यस्तो देशमा गएँ जहाँ यस्तो थियो कि खाना पनि ठिकै थियो, बाटो पनि त्यति राम्रो थिएन, तर प्राकृतिक सौन्दर्य भनेको हेर्नै संसारमै नभएको सौन्दर्य थियो र त्योभन्दा पनि मान्छेहरूले जहाँ भेटे पनि मलाई नमस्कार गरेर हैरान गरे होइन। त्यो भन्यो भने संसारकै मान्छे चाहिँ नमस्कार खानको लागि पनि नेपाल आउँछन् भन्ने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ यो ठुलो एउटा क्याम्पेन हो। यसमा सबै मिडियाले के गर्नुपर्छ भने तपाईँहरूले सबैले जो भेट्नुहुन्छ विदेशी अतिथि देवो भव, उहाँ पाहुना अतिथि देवता नै हो भनेर चाहिँ सबैलाई नमस्कार गरिदिनुहोस् भनेर तपाईँहरूले एउटा चाहिँ त्यो क्याम्पेन गर्नुपर्ने हुन्छ। यहाँ बस्ने हामी त्यो क्याम्पेनको पहिला एकपल्ट हामी सिओ साहब र हामी उसमा नाथममा हामीले चाहिँ त्यहाँ नमस्ते क्याम्पेन सुरु गरेका थियौँ। तत्कालीन पर्यटन मन्त्री पनि त्यहाँ हुनुहुन्थ्यो। हामीले चाहिँ अतिथि देवो भव भनेर चाहिँ त्यो जुलुस पनि लगाउँदै हिँड्यौँ, नमस्ते नमस्ते पाहुनालाई नमस्ते भनेर चाहिँ नमस्ते क्याम्पेन त्यहाँबाट पनि सुरु गरेका थियौँ हामीले। यस्तै किसिमका प्रत्येक हामीले एकैचोटि नै त्यो बेलामा कतिवटा चारवटा सिटीमा होइन, मेजर चारवटा सिटी चितवन, पोखरा, काठमाडौँ र लुम्बिनीमा त्यसरी चाहिँ चारवटा सिटीबाट चाहिँ हामीले सुरु गरेका थियौँ। अब त्यसको चाहिँ विस्तृत रूप अझै प्रत्येक स्कुल स्कुलमा त्यो चाहिँ हुनुपर्ने हुन्छ। अब यसलाई हामी मुलुकको अर्थतन्त्र फेरि सिम्पल कस्टबाट आज इन्डस्ट्री लगाएर चाहिँ यहाँ चाहिँ पैसा कमाउँ भन्यो भने मिनिमम पनि त्यसको व्यापार प्रवर्धन, यहाँ इस्टाब्लिसमेन्टका चिजहरू अन्त हामीले त्यो पनि सिमलेसली लानुपर्छ। यो मार्च 29-30 चाहिँ लगानी वर्षको रूपमा हामीले चाहिँ गर्दैछौँ। अब त्यस लगानी इन्भेस्टमेन्ट समिट गर्दैछौँ, त्यसमा त्यो भनेको अर्को प्रोसेस हो। तर तत्काल नै हामीले सक्ने भनेको आजदेखि नै सक्ने चिज भनेको यसलाई मिडियाले जतिसम्म बुलन्द बनाउन सक्छ, जसले भेटे पनि नमस्कार भनेर चाहिँ नमस्ते भन्ने चाहिँ नमस्ते क्याम्पेनको लागि त्यो यहाँका रिसिभरहरूलाई तयार गराउने र हामी सेन्डरहरू जो 80 राष्ट्रमा अलरेडी छौँ हामीहरू, अघि भर्खर हाम्रो टन्डन साथी यहाँ हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै रिसोर्समा त्यत्रो ठुलो क्याम्पेन गरिरहनु भएको छ। एक वर्ष पहिला जापानमा हामीले चाहिँ कार र्यालीको 12वटा सिटीमा एकैचोटि नै, टोकियोमा मात्रै नै 150वटा चाहिँ गाडी एकैचोटि हामीले चाहिँ त्यो लगाएका थियौँ भने अरू अरू सिटीहरूमा पनि मिनिमम पनि 30देखि लिएर 50वटा चाहिँ गाडीमा सबै पोस्टर टाँसेर र्याली गर्ने कामहरू चाहिँ जापानमा भएका थिए। फेस्टिभलहरू, नेपाल फेस्टिभलहरू अस्ट्रेलियामा त प्रत्येक सिटीमा हुन्छ, त्यहाँ सिडनीमा हुन्छ, पर्थमा भइसक्यो, सिडनीमा पनि भइसक्यो, पर्थमा भइसक्यो, मेलबर्नमा भइसक्यो। त्यसरी वार्षिक रूपमा उहाँहरूले चाहिँ त्यो 5वटा मेजर सिटीहरूमा चाहिँ नेपाल फेस्टिभल गर्नुहुन्छ, जापान फेस्टिभल। अझ मैले त यसपल्ट चाहिँ यो चेन्ज गरिदिएँ, हाम्रो कसरी चिनाउने पहिचान गर्ने भन्दाखेरि सबभन्दा बढी चाहिँ त्यहाँ चाहिँ आकर्षण चाहिँ तिजमा चाहिँ तिजको चाहिँ महिलाहरूको चाहिँ हरितालिकामा हुने, त्यहाँ किनभने सबै रातो साइड लगाएर आउँदाखेरि त्यो सिटीका मान्छेहरू अचम्म के हो महिलाहरू सबै रातै रातामा छन् भनेपछि त्यसलाई नै फोकस गरेर अर्कोपल्ट अबदेखि आउने चाहिँ नेपाल फेस्टिभल चाहिँ हामी तिजसँगै जोडिदिउँ, जसले गर्दाखेरि रेड फेस्टिभलको रूपमा जस्तो स्पेनमा चाहिँ त्यो त्यहाँ चाहिँ त्यो टोमेटो हानेर चाहिँ गर्ने फेस्टिभल एउटा आफ्नो चाहिँ ल्यान्डमार्क बनाउनुको लागि भनेर त्यसले मान्छे कलेक्सन गर्न पनि सजिलो र सबै मिडियालाई पनि फोकस गराउन सक्ने कारणले गर्दाखेरि तिज र नेपाल फेस्टिभललाई इन्टिग्रेट गरेर चाहिँ तिजकै बेलामा चाहिँ नेपाल फेस्टिभल बनाउने भनेर चाहिँ हामीले त्यसका एक्सर्साइज सुरु गरिसकेका छौँ। नेक्स्ट नेपाल फेस्टिभल जापानमा चाहिँ त्यो तिजकै बेलामा हुन्छ। त्यसरी लग्यो भने हामीलाई आफ्नो पहिचान के सेल गर्ने चिजहरू अनि नेपाल भनेको कस्तो देश भनेपछि त्यो रिसिभरहरूले अघि भनेको जस्तो नै आतिथ्य देखाउने र सिम्प्लिफाई गराउने सकेसम्म चाहिँ हामीले चाहिँ त्यो यहाँका सिस्टमहरूलाई यी चिजहरूमा हामी अगाडि बढौँ। अवश्य नै 2020 सालको नेपाल फेस्टिभल हाम्रो चाहिँ जुन लक्ष्यअनुसार राखिरहेको भ्रमण वर्ष भिजिट नेपाल पुरा हुनेछ। यति भन्दै अब यसमा अझ विस्तृत रूपमा यसलाई चाहिँ मेकनाइज गर्ने हाम्रो एउटा बडी बनेको छ। संयोजकको रूपमा हाम्रो चाहिँ सोम सापकोटा सहकोषाध्यक्षले यसलाई निर्णय लिनुभएको छ, उहाँ त्यहाँ हुनुहुन्छ र यसमा पुरै IS team त्यहाँ साथीहरू पनि हुनुहुन्छ र यसलाई बुलन्द रूपमा अगाडि बढाउनुपर्छ र कम कस्टमा ह्युज माइलेज दिन सक्ने, अनि पैसा खर्च गर्दैमा सबै चिज हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता पनि छ र हाम्रो त्यो आत्मीय रूपमा चाहिँ आएको त्यो भावनालाई चाहिँ नेपाल यो भ्रमण वर्षमा चाहिँ एट्याच गराउने लक्ष्यका साथ हामीले यो 2019लाई यो तयारी वर्ष भने चाहिँ अहिलेदेखि नै हामी लाग्नुपर्ने हुन्छ। यसलाई तयारी मात्रै नभइदिकन अहिलेदेखि नै क्याम्पेन वर्षको रूपमा सुरु गरेर अगाडि बढाउने कुरा राख्दै आफ्ना भनाइहरू गैर आवासीय नेपाली सङ्घको तर्फबाट राख्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष महोदय। वास्तवमै आफ्ना कार्य।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.